नमस्कार सम्पूर्ण दर्शकवृन्दहरू, तपाईहरूलाई हाम्रो यस म्यानेजमेन्ट बक्स च्यानलमा स्वागत छ। आज हामीले कक्षा 12 को अङ्ग्रेजी विषयको चाहिँ एउटा एसे लिएर आएका छौँ। यो चाहिँ धेरै दोहोरिएको इम्पोर्टेन्ट लङ क्वेसन र सर्ट क्वेसनमा 10 मार्क्स र 3 मार्क्समा धेरै आइरहेको हुनाले गर्दा हामीले यसलाई ल्याएका छौँ। यो चाहिँ युनिट 2 को च्याप्टर 4 रहेको छ। यो चाहिँ एसेको नाम चाहिँ topic two long term problems भनेको दुईवटा दीर्घकालीन समस्याहरू, टु मेनी पिपल जुन चाहिँ धेरै मानिसहरू, टु मेनी पिपल भनेको धेरै मानिसहरू, टु फ्यु ट्रिज भनेको थोरै रुखहरू, दुईवटा दीर्घकालीन समस्या जुन चाहिँ धेरै मानिसहरू र थोरै रुखहरू। यो चाहिँ मोती निशानीले लेखेका छन्। यो एसेमा के छ भनेर हामीले पहिला भन्छौँ। हजुर, यस एसेमा चाहिँ धेरै मानिसहरू हुँदाको समस्या र धेरै मानिसहरू हुनुको फाइदा, त्यसै गरी थोरै रुख हुँदाको समस्यालाई लिएर यस एसेमा वर्णन गरेका छन् मोती निशानीले। यो चाहिँ नेपालको परिप्रेक्ष्यमा विदेशी राइटरले लेखेको एसे हो। अब यो एसे इक्जाममा 10 मार्क्समा र 3 मार्क्समा एकदम आइरहेको हुनाले गर्दा हामीले यस भिडियोलाई बनाएका छौँ अथवा यस हजुरलाई समरी प्रदान गर्दैछौँ। यहाँ चाहिँ मैले थोरै भन्न चाहेँ, 1951मा, in 1951 the population of Nepal 9 million. Now the population of Nepal more than 30 million. Assumption 2026 the population of Nepal 46 million भनेको छ कि यहाँ 1951मा नेपालको जनसङ्ख्या 9 मिलियन थियो अरे। अहिलेको अवस्थामा हेर्ने हो भने करिब 3 करोडभन्दा बढी जनसङ्ख्या छ र 2026मा नेपालमा 46 मिलियनभन्दा बढी जनसङ्ख्या हुनेछ भनेको छ। यसले जनसङ्ख्याको ऱ्यापिडली चाहिँ ग्रोले गर्दा पर्ने प्रभावहरूलाई यस युनिटमा देखाउन खोजिएको छ। यसका मेन पोइन्टहरू भनौँ। मैले पहिला ओभर पपुलेसनलाई हेरेको छ। ओभर पपुलेसन भनेको नेपालको पपुलेसन पहिला 9 मिलियन थियो भने अब एजुम्सन चाहिँ 46 मिलियनको छ 2026मा। ऱ्यापिड यदि जनसङ्ख्या अहिले जस्तै ऱ्यापिड रूपमा वृद्धि भइरह्यो भने 46 मिलियनको हाराहारी पुनः केही ठुलो कुरो पनि छैन। र यो तीव्र जनसङ्ख्याले अथवा धेरै जनसङ्ख्याले पार्ने हानिहरूको बारेमा हजुरहरूलाई थाहा नै होला अथवा यस युनिटमा आउनेछ, जस्तै भोकमरीहरू लाउने जस्ता विभिन्न समस्याहरू भारतमा तीव्र जनसङ्ख्या वृद्धिले परेका प्रभावहरू के के छन् हजुरलाई थाहा नै छ। त्यसै गरी अब हामीले यहाँ डिफरेस्टेसनलाई पनि जोडेको छ। डिफरेस्टेसन भनेको धेरै मानिसहरू भयो भने तिनीहरूलाई धेरै खाद्यान्नहरू चाहिन्छ, त्यसका लागि हामीले वन विनाश गर्नुपर्छ, धेरै घरहरू बनाउनुपर्छ भन्ने पनि पाठमा जोडेको छ। पहिला पृथ्वीको उत्पत्ति हुँदा अथवा शताब्दी सुरु हुँदा बिगिनिङतिर 40% थियो अरे जङ्गल भने अहिले 25%मा घटेको छ जङ्गलको क्षेत्र। त्यसै गरी ल्यान्ड is limited भनेको ल्यान्डको भूमिको पूर्ति सीमित छ अथवा भूमि चाहिँ एकदम सीमित छ, यसलाई बढाउन घटाउन सकिँदैन भन्ने पनि यस पाठमा जोडेको छ। यदि यिनै तिनवटाको आधारमा हामीले के गर्छौँ यसलाई र मोती निशानीको भनाइको आधारमा हामीले यस ठुलो छ लामो छ पाठ यसलाई थोरै समराइज गर्छौँ। यो समराइज चाहिँ 10 मार्क्सको लागि एकदम उपयुक्त र सहज भाषामा हामीले तयार पारेका छौँ। अब हेरौँ समरी। समरीको मैले हजुरलाई पहिला अङ्ग्रेजीमा भन्छु र नेपालीमा यसको व्याख्या गर्नेछु। इन this essay, यस एसेमा Moti Nishani who has interdisciplinary degree भनेको मोती निशानीले चाहिँ यो इन्भाइरोमेन्टको बारेमा चाहिँ इन्टरडिसिप्लिनरी डिग्री गरेका छन् भनेको यस इन्भाइरोमेन्टको बारेमा गहन रूपमा उनले चाहिँ यसका विभिन्न भित्री शाखाहरूमा चाहिँ डिग्री गरेका छन्। ह्याज मेन्सन, उनले चाहिँ who has mentioned a twin problem, उनले चाहिँ दुईवटा प्रब्लमहरूलाई मेन्सन गरेका छन्। ती हुन् that is over population and deforestation in Nepal context, in the context of Nepal. नेपालको परिप्रेक्ष्यमा डिफरेस्टेसन वन विनाश र ओभर पपुलेसन धेरै जनसङ्ख्यालाई उनले चाहिँ के गरेका छन् भने मेन्सन गरेका छन्। Paragraph change. In 1992 more than 1500 scientists from all over the world भनेको 1992मा 1500 भन्दा बढी विश्वका ठुला वैज्ञानिकहरू चाहिँ विश्वभरिका वैज्ञानिकहरूले सञ्चालन गरेको एउटा लार्ज कन्फरेन्समा सभामा साइन गरे रे। In sign in a document, एउटा डकुमेन्टमा साइन गरे रे।
इन that document, त्यो डकुमेन्टमा they had expressed their worry, त्यो डकुमेन्टमा उनीहरूले आफ्नो विचार अथवा आफ्नो विचारलाई, आफ्नो चिन्तालाई एक्सप्रेस गरे रे, उनीहरूको चिन्तालाई एक्सप्रेस गरे about the condition of the biosphere भनेको यो बायोस्फियरको बारेमा उनीहरूले आफ्नो चिन्तालाई व्यक्त गरे। बायोस्फियर भनेको सूर्यको विकिरणहरूलाई हाम्रो यो पृथ्वीभन्दा माथिको क्षेत्रमा, पृथ्वीको माथिल्लो तहमा सूर्यका विकिरणहरूलाई हामीले त्यो फिल्टर गर्ने क्षेत्रलाई बायोस्फियर भन्छौँ। हामीले अहिले न्युजहरूमा सुन्न सक्छौँ बायोस्फियर ड्यामेज भएको, बायोस्फियर पातलिएर क्यान्सर जस्ता रोगहरू लागे, छालाको रोगहरू लाग्यो भने यो बायोस्फियर भनेको सूर्यका विकिरणहरूलाई यसले के गर्छ, फिल्टर गर्ने काम गर्छ। यो बायोस्फियरको बारेमा 1500 भन्दा बढी साइन्टिस्टहरूको सभाले के गर्यो भन्दा वरी जनायो रे अथवा चिन्ता व्यक्त गर्यो रे। The Royal Society of London भनेको यो वैज्ञानिकहरूको एउटा समाज हो and US National Academy of Science भनेको युनाइटेड स्टेटको एउटा नेसनल एकाडेमी, राष्ट्रिय साइन्सको academy are also worried about the environmental damage भनेको त्यहाँका वैज्ञानिकहरू र त्यहाँको क्षेत्रहरू पनि यो इन्भाइरोमेन्टल ड्यामेज अथवा वातावरणीय ड्यामेजको बारेमा चिन्ता व्यक्त गरे रे। All these problems are caused by the activities, यो सबै प्रब्लमको चाहिँ कारण भनेको एक्टिभिटिज अफ ह्युमन बिइङ भनेको मानिसका एक्टिभिटी अथवा मानिसका क्रियाकलापहरूले यो सबै समस्याहरू आएको हो। This must be controlled or checked in time. यसलाई हामीले चेक गऱ्यौँ भने यो मस्ट बी कन्ट्रोल, यो कन्ट्रोल गर्न सक्छौँ रे। समयमै यसलाई हामीले चेक गरियो भने, निहालियो भने यसलाई कन्ट्रोल गर्न सक्छौँ रे। यो वातावरणीय जुन प्रदूषण छ, वातावरणीय चाहिँ इन्भाइरोमेन्टल ड्यामेज छ, यसलाई हामीले कन्ट्रोल गर्न सक्छौँ। The number of people is being increase rapidly in the world भनेको वर्ल्डमा, विश्वमा मानिसहरूको जनसङ्ख्या ऱ्यापिडली तीव्र गतिमा बढिरहेको छ। As a result each and everything are being polluted. यसको रिजल्ट चाहिँ के हो भने विश्वमा जतासुकै चाहिँ जे पनि हामीले देख्न सक्छौँ सबै कुरा पोल्युटेड छ, प्रदूषित छ। जस्तै नेपालको काठमाडौँ, त्यसै गरी मेक्सिको सिटी भनेका यिनी ठुला ठुला सिटीहरू पनि एकदम प्रदूषित छन्। यो भनेको केले गर्दा रहेछ भन्दा मानिसहरूको the number of people is being increase, मानिसहरूको चाहिँ जनसङ्ख्या बढ्यो rapidly in the world as a result each and everything are being polluted. यो मानिसहरूको ओभर पपुलेसनले गर्दा चाहिँ त्यही हरेक कुरा क्षेत्रमा चाहिँ पोल्युटेड भयो अरे। People are suffering from the respiratory disease भनेको मानिसहरूलाई रेस्पिरेटरी श्वास प्रश्वास सम्बन्धी डिजिजले, रोगहरूले चाहिँ छोयो। Cancer and they have lost their hearing and eyesight before being old. मानिसहरू बुढो हुन नपाउँदै उनीहरूलाई क्यान्सर, त्यस्तै गरी आइसाइटनेस, आँखा आई प्रब्लम एन्ड हियरिङ भनेको चाहिँ हियरिङ पावर त्यो गुम्ने अथवा सुन्ने शक्ति चाहिँ के भयो, लस हुँदै गयो। सबै केले गर्दा रहेछ भन्दा वातावरणीय प्रदूषणले गर्दा, वायुमण्डलमा भएको प्रदूषणले गर्दा मानिसहरूलाई के भयो, कम उमेरमा नै बुढो नहुँदै क्यान्सर हुने, आँखा सम्बन्धी बिमार हुने, त्यस्तै गरी रेस्पिरेटरी श्वास प्रश्वास सम्बन्धी बिमार हुने जस्ता रोगहरू देखिन थाले। यो सम्पूर्णको दोष भनेको केमा जान्छ भन्दा ओभर पपुलेसनमा जान्छ भने यसले भन्न खोजेको छ। We are slowly suffering from the food poison. हामी पनि स्लोली बिस्तारै रूपमा चाहिँ के गर्दैछौँ रे भन्दा फुड पोइजनतिर लाग्दैछौँ रे। भनेको फुड पोइजनले हामीलाई बिस्तारै सुरु पहिलो चरणमा हामीलाई छुँदैछ भने सम्झिनुहोस्। पहिले पहिले हजुरहरूलाई जे खाए पनि राम्रै हुन्थ्यो, राम्रोसँग डाइजेस्ट हुन्थ्यो। अहिले हामीले न्युजहरू हेर्न सक्छौँ, मानिसहरूलाई कोही मानिसहरू फुड पोइजनिङ भएर खानाको प्रब्लमले गर्दा कोही मृत्यु भएका छन् भने कोही बिरामी भइरहेका छन्। जुन चाहिँ we use while growing crops भनेको यो फुड पोइजनिङ किन हुन्छ भन्दा जुन चाहिँ हामीले खाद्य बालीहरू बनाउनका लागि, खाद्य बालीहरू बनाउँदा धेरै मात्रामा विषादीहरू प्रयोग गर्छौँ, कीटनाशक औषधिहरू धेरै मात्रामा विषादीहरू प्रयोग गर्छौँ। लाइक इक्जाम्पल दिन्छु म, एउटा भर्खरै भर्खरै फुल बत्तिलो फालेको एउटा काँक्रोलाई सुई लगाएर 4-5 दिन, 8-10 दिनमा खाने रेडी बनाइन्छ। यसले गर्दा यो त्यो खाइयो भने हामीलाई असर गर्छ। यहाँ त्यही भनेको छ, वाइल ग्रोइङ क्रप्स भनेको हामीले जुन क्रप्सहरू उत्पादन गर्दा चाहिँ प्रयोग गर्ने त्यो केमिकलहरूले हामीलाई असर गर्छ, त्यसले गर्दा हामीलाई फुड पोइजनिङ हुन्छ। Some species of animals have already vanished. Environment चाहिँ पोल्युसनले गर्दा, वातावरणीय प्रदूषणले गर्दा चाहिँ केही एनिमलका प्रजातिहरू, केही जीवजन्तुका चाहिँ प्रजातिहरू के भए, पहिला नै भेनिस भइसके। जस्तै गरी हामीले डाइनोसरलाई भेनिस भएको भन्न सक्छौँ इक्जाम्पलको रूपमा। And some are going to be disappear भनेको सुन केही जनावरहरू चाहिँ अब छिट्टै डिसएपियर हुँदैछन् रे भनेको केही हराउँदैछन्, पृथ्वीबाट लोप हुँदैछन्। Because of the rapid deforestation, drought, landslide, flood, desertification etc are taking place quickly भनेको छ। यो भनेको केही जनावरहरू पृथ्वीबाट लोप भइसके, केही अब लोप हुनेवाला छन्। यसको मेन कारण भनेको के छ भन्दा मानिसहरूले के गर्छन्, डिफरेस्टेसन, ड्रट भनेको वन कटान गर्छन्, रुखहरू काट्छन् र रुख काटेर त्यो जीवहरूलाई उपयुक्त हुने वासस्थान उनीहरूलाई भत्काइदिन्छन्। जीवहरूको वासस्थान भत्काइसके पश्चात त्यो जीवहरू लोप हुन्छन्। रुखहरू काटिसके पश्चात बर्खामा आउने पानीले गर्दा के हुन्छ, ल्यान्डस्लाइड जान्छ, पहिरो जान्छ। पहिरो आइसकेपछि के हुन्छ, बाढी आउँछ। बाढी आइसकेपछि पहिरो, बाढी, रुखहरू केही पनि भयो भने त्यसपछि डिजर्टिफिकेसन अथवा मरुभूमिकरण हुन्छ। यो अहिले नेपालको कन्डिसनमा हेर्ने हो भने यो डिफरेस्टेसन अथवा रुख कटानले गर्दा हेर्न सक्नुहुन्छ हजुरले प्रदूषण एकदमै बढेको छ। काठमाडौँको क्षेत्रमा हजुरले हेर्नुहुन्छ भने राम्रोसँग टाढा टाढा हेर्ने हो भने देखिँदैन, सबै तुवालो जस्तो यो पुरा इन्भाइरोमेन्ट पोल्युसन लास्टै पोल्युटेड भइसकेको छ। कारण के हो भन्दा डिफरेस्टेसनहरू, त्यसै गरी डिफरेस्टेसनले ओभर पपुलेसन भएको हुनाले गर्दा काठमाडौँको क्षेत्रमा त्यहाँ चाहिँ रुखहरू कम छन्, उद्योग धन्दाहरू छन्। त्यसै गरी गाडीले फाल्ने धुवाहरू चाहिँ सोस्नको लागि, त्यो कार्बन डाइअक्साइड सोस्नको लागि बुट्टाहरू अथवा रुखहरू कम भएको हुनाले गर्दा ट्री भनेको एकदम फ्यु छन्, थोरै ट्री छन् र धेरै ओभर पपुलेसनले गर्दा के भयो भन्दा इन्भाइरोमेन्ट पोल्युसन भयो। इन्भाइरोमेन्ट पोल्युसनले के बनायो भन्दा हामीलाई असर गर्यो। यो रुख काटेपछि के हुने रहेछ भन्दा रुख काटिसक्छौँ हामीले, रुख काटेपछि पहिरो जान्छ, पहिरो गइसकेपछि बाढी आउँछ, बाढी आयो भने हामीलाई चाहिँ त्यो बाढी पहिरो आइसकेपछि त्यो ठाउँमा पछाडि बिस्तारै मरुभूमि हुन थाल्छ, त्यहाँपछि केही पनि त्यहाँ उब्जनी हुँदैन। यसले नेपालमा पनि रुख काट्ने, त्यस्तै गरी ल्यान्डस्लाइड, फ्लड र डिजर्टिफिकेसनले चाहिँ बिस्तारै ठाउँ लिँदैछ भनेको छ। त्यस्तै गरी the number of population is increasing day by day. मानिसहरूको पपुलेसन चाहिँ इन्क्रिजिङ चाहिँ बढिरहेको छ, दिनदिनै मानिसहरूको पपुलेसन बढिरहेको छ। The present rate of the population increasement is higher than past rate भनेको पहिलाको अहिलेभन्दा एक वर्षभन्दा अथवा अहिलेभन्दा 4-5 वर्षभन्दा पहिलाको जनसङ्ख्याको वृद्धि रेट र अहिलेको रेट हेर्ने भने धेरै अन्तर छ। पहिलाको भन्दा अहिले धेरै मात्रामा जनसङ्ख्या बढेको छ। More than 80 million new babies born in the world per year. एक वर्षमा विश्वमा 80 मिलियनभन्दा बढी बच्चाहरू, बेबीहरू जन्मिन्छन्। In 1951 there was 9 million population in Nepal. नेपालमा 1951मा 9 मिलियन पपुलेसन थियो। बट now अहिले we have more than 30 million. अहिलेको कन्डिसनमा हेर्ने भने जनसङ्ख्या बढेर 1951मा 9 मिलियन भएको पपुलेसन अहिले हेर्दा हामीले more than 30 million population in Nepal. अहिलेको कन्डिसनमा 30 मिलियनभन्दा बढी पपुलेसन भइसकेको छ। If this rate remains constant, यदि यो रेट चाहिँ जनसङ्ख्याको वृद्धि रेट कन्सट्यान्ट रह्यो भने अथवा स्थिर रह्यो भने, यसरी नै बढ्दै गयो भने in 2026 there will be 2026मा 40 million population which will be the most serious problem भनेको नेपालको जनसङ्ख्या there will be त्यो हुनेछ 46 मिलियन पपुलेसन हुनेछ। अहिलेको जनसङ्ख्या भनेको 30 मिलियनबाट, 30 मिलियनबाट 2026मा पुग्दा 46 मिलियन पपुलेसन हुनेछ। त्यो भनेको के हुनेछ भन्दा most serious problem to our country Nepal भनेको नेपालको परिप्रेक्ष्यमा 46 मिलियन जनसङ्ख्या पपुलेसन भनेको एकदम ठुलो समस्या बन्नेछ, सिरियस प्रब्लम बन्नेछ। त्यस पश्चात रोजगारीका अवसरहरू एकदम कम हुनेछन्। त्यस्तै गरी धेरै जनसङ्ख्या भएपछि प्रदूषणहरू बढ्नेछ, त्यस्तै गरी बेरोजगारी भइसकेपछि माग्ने मानिसहरूको धेरै भिड हुनेछ जस्ता धेरै समस्याहरू आउनेछन्। सम पिपुल have said, कोही मानिसहरूले भन्छन्, that it is better aspect to many people भनेको कोही मानिसहरूले भन्छन् धेरै पिपुल हुने, मानिसहरू हुने राम्रो हो अथवा धेरै जनसङ्ख्या हुनु राम्रो हो, because more hands and minds are helpful for the development of the nation. केही मानिसहरूले भन्छन् कि धेरै हात हुने अथवा धेरै काम गर्ने मानिसहरू र धेरै दिमाग हुने हो भने देश चाहिँ के हुन्छ, डेभलप हुन्छ, विकास हुन्छ, विकास हुन सहयोग हुन्छ। But it creates number of problems. केही मानिसहरूले भने तापनि धेरै पपुलेसन भयो भने के हुन्छ भन्दा यसले चाहिँ धेरै समस्याहरू निम्त्याउँछ। त्यही समस्या भनेको बेरोजगारीहरूको समस्या हो, त्यस्तै गरी प्रदूषण बढ्नुको समस्या हो, त्यस्तै गरी भोकमरीको समस्या हो, ती समस्याहरू हुन् भने धेरै मानिसहरूको एकदम युटिलाइज भएको खण्डमा मात्र धेरै मानिसहरू भयो भने देश विकास गर्नको लागि सहयोग हुन्छ, तर ओभर पपुलेसन भयो भने त्यो सम्भव हुँदैन। अब हेरौँ, ल्यान्ड is limited, जमिन लिमिटेड छ। We must grow more food, हामीले चाहिँ धेरै फुडहरू के गर्नुपर्छ, ग्रो गर्नुपर्छ, उत्पादन गर्नुपर्छ। एन्ड बिल्ड मोर रुम्स भनेको धेरै घरहरू, धेरै भवनहरू बनाउनुपर्छ फर लार्ज पपुलेसन, धेरै पपुलेसनको लागि। By cutting down the trees, as a result there will be less trees भनेको हामी धेरै मानिसहरू भए पश्चात हामीले धेरै अन्नहरू बनाउनुपर्छ। अन्न धेरै बनाउनको लागि हामीले वन फडानी गरेर त्यो वनमा हामीले अन्न लगाउने गर्छौँ र धेरै मानिसहरू भइसके पश्चात रुमहरू, कोठाहरू, बस्ने ठाउँ धेरै बनाउनुपर्छ, जसले गर्दा हामीले के गर्नु पर्यो, त्यसको लागि कटिङ डाउन the tree, हामीले रुखहरू काट्न पर्यो। एज अ रिजल्ट, यसको रिजल्ट भनेको के हुन्छ भन्दा there will be less trees भनेको त्यहाँ चाहिँ यसको रिजल्ट भनेको ट्रीहरू घट्नेछ भनेको रुखहरूको मात्रा एकदम न्यून हुनेछ। In the beginning of this century there was 40% jungle in the world. यो सेन्चुरीको सुरुवात चरणमा 40% jungle in the world, 40% यो पृथ्वीकोमा 40% जङ्गल थियो अरे। But now less than 25% jungle in remain the remain. अहिलेको कन्डिसनमा हेर्छौँ भने हामीले 25% भन्दा पनि कम छ अरे जङ्गल, यति धेरै नासिसकेछ। 40% भएको जङ्गल अहिले 25% भन्दा पनि कम मात्रामा छ अरे। भने पश्चात जङ्गलको धेरै डिफरेस्टेसन रेट एकदम ऱ्यापिडली छ जनसङ्ख्या वृद्धिले गर्दा। The destruction rate of jungle is higher in the developing countries भनेको विकासशील अथवा अविकसित देशहरूमा यो वन जङ्गलको फडानीको रेट चाहिँ एकदम बढी छ। Because of कारण कि किनभने there poverty, अविकसित देशहरू चाहिँ गरिब हुन्छन्, गरिबी भएको कारणले गर्दा, ल्याक अफ नलेज, त्यहाँ ज्ञानको कमीले गर्दा, about the importance of the jungle, उनीहरूलाई चाहिँ त्यो जङ्गलको महत्त्वको बारेमा थाहा नभएकोले गर्दा, and their compulsion of fulfilling the developed countries demand of jungle product भनेको जस्तै नेपालले अमेरिकाले काठ माग्यो भने नेपालले काठ प्रदान गर्छ, बाध्यताले गर्दा पनि अविकसित देशहरूले विकसित देशहरूलाई काठ दिन्छन्, जसले गर्दा चाहिँ वन कटान बढेको छ। The main cause of their problem is the over population. यो मुख्य कारण भनेको ओभर पपुलेसनको मुख्य कारण भनेको this problem is not only destroying nature but also destroying the human being too only in USA भनेको छ। यानि कि this problem is not only destroying nature, यो ओभर पपुलेसनले चाहिँ के गरेको छ र भन्दा ओभर पपुलेसनले प्रकृतिलाई मात्र असर गरेको होइन, यसले चाहिँ also destroying the human being too भनेको मानिसहरूलाई पनि उति नै असर गरेको छ। यो ओभर पपुलेसनले गर्दा प्रकृतिलाई मात्र हानि गरेको होइन कि मानिसहरूलाई पनि धेरै मात्रामा हानि गरेको छ। अमेरिकाको ओन्ली इन USA, अमेरिकाको मात्र परिप्रेक्ष्यमा हेर्दा पनि which is one of the most advance country in the world भनेको अमेरिका एकदम एडभान्स कन्ट्री हो नि वर्ल्ड, तर पनि more than 60,000 people die each year by respiratory disease because of the air pollution.
भनेको अमेरिकामा पनि एक वर्षमा 60,000 मानिसहरूको मृत्यु चाहिँ रेस्पिरेटरी डिजिज भनेको यो श्वास प्रश्वास सम्बन्धी डिजिजको कारण, वातावरण अथवा हावा प्रदूषणले गर्दा श्वास प्रश्वास सम्बन्धी रोगको कारण एक वर्षमा 60,000भन्दा बढी मानिस मरेका छन्। यो ओभर पपुलेसनले नेचर अथवा प्रकृतिलाई मात्र असर गरेको होइन, मानिसहरूलाई पनि त्यति नै असर गरेको छ। The condition in Kathmandu, Shanghai and Mexico is worse भनेको काठमाडौँ, साङ्घाई र मेक्सिको सिटीको अवस्था पनि एकदम खराब छ। काठमाडौँ, मेक्सिको र साङ्घाई सिटीमा पनि पपुलेसन बढी भएको कारणले गर्दा त्यहाँ प्रदूषण एकदम बढी छ र त्यो सहर खराब छ। Many countries like Germany, Sweden, China, Thailand, Egypt etc have slow down their birth rate भनेको मेनी केही कन्ट्रीहरूले, धेरै कन्ट्रीहरू, केही कन्ट्रीहरूले चाहिँ त्यस देशमा चाहिँ बर्थ रेटलाई कन्ट्रोल गरेका छन् ले। जस्तै गरी हामीले केही समय अगाडि सुन्न सक्छौँ, चाइनामा एक वान फ्यामिली टु चाइल्ड जस्तो नीतिहरू ल्याएको थियो सरकारले। त्यसले गर्दा चाहिँ के गर्यो? Slow down their birth rate भनेको त्यसले गर्दा चाहिँ त्यहाँको जनसङ्ख्या रेटलाई चाहिँ बच्चा जन्मिने रेटलाई चाहिँ घटाएका छन्। Because of combined भनेको कसरी घटाए त भन्दा because of combined government action भनेको त्यो सरकारले ल्याएको रुलहरूलाई तिनीहरूले के गरे? कम्बाइन्ड गरे। सरकारको ल्याएको रुललाई उनीहरूले पालना गरे, मिलेर जनसङ्ख्या न्यूनीकरण गर्नमा सहयोग भयो। The major cause of this destruction, the major cause of this declination are modernization भनेको यो मुख्य कारण भनेको चाहिँ यो जनसङ्ख्या घटाउनु अथवा जनसङ्ख्या कम गर्नुको लागि एकदम आवश्यक पर्ने भनेको मोडर्नाइजेसन। विकसित देशहरूमा छोरी मान्छेहरूले सम्पूर्णले चाहिँ बच्चा नजन्माएका पनि हुन्छन्, तर नेपाल जस्तो अविकसित देशहरूमा बच्चा नजन्माउनेलाई पनि आक्षेप लगाइन्छ। तर विदेशमा त्यस्तो हुन्न, फ्रिली हुन्छ। उनीहरू चाहिँ एकदम लिट्रेसी हुन्छन् भनेको उनीहरूले अध्ययनहरू गरेका हुन्छन्, उनीहरू शिक्षित हुन्छन्। त्यस्तै गरी medication easily available contraceptive, विदेशतिर चाहिँ पारिवारिक नियोजनका, परिवार नियोजनका साधनहरू पनि एकदम इजिली प्राप्त हुन्छन्। And equal opportunity for women चाहिँ विदेशहरूमा, जस्तै गरी विकसित देशहरूमा चाहिँ के हुन्छ भन्दा महिलाहरूलाई पनि इक्वल अपर्च्युनिटी हुन्छ। उनीहरूलाई इक्वल अवसर भइसके पश्चात महिलाहरूले पनि काम गर्न जान्छन्, पुरुषहरू पनि काम गर्न जान्छन्। महिला र पुरुष सबै काममा जाने, सबैले इक्वल अपर्च्युनिटी भइसके पश्चात पनि त्यो उनीहरू शिक्षित भइसके पश्चात पनि धेरै बच्चाहरू जन्माउँदैनन्। नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने एउटा घरमा 8-9 जना बच्चा जन्माएको पनि हुन्छ भने विदेशतिर कोही घरमा बच्चा नै जन्माउँदैनन् भने कोहीकोमा एउटा दुईवटा। तर अहिलेको मोडर्नाइजेसनले गर्दा विदेशमा अथवा विकसित राष्ट्रमा एकजनाभन्दा बच्चाहरू जन्माएको हामी पाउँदैनौँ। त्यस्तै गरी if we adopt their technique, यदि हामीले तिनीहरूको, ती विदेशीहरूको टेक्निकलाई हामीले लिन सक्यौँ भने, एडप्ट गऱ्यौँ भने चाहिँ over population can be control भनेको यो तीव्र जनसङ्ख्या अथवा धेरै जनसङ्ख्या चाहिँ can be control गर्न सक्छौँ। ट्रिज can be preserve भनेको हामीले रुखहरूलाई के गर्न सक्छौँ? बचाउन सक्छौँ, प्रिजर्भ गर्न सक्छौँ। And we can replant the jungle, फेरि हामीले चाहिँ त्यो पहिला खाद्यान्न, धेरै खाद्यान्न लगाउनको लागि त्यो फाँडेको जङ्गललाई फेरि हामीले के गर्न सक्छौँ? रिप्लान्ट गर्न सक्छौँ, त्यहाँ फेरि बोटहरू लगाउन सक्छौँ। No natural resources will be consumed wastefully भनेको कुनै पनि नेचुरल रिसोर्सहरू चाहिँ वेस्टफुल्ली भनेको बिना सित्तैमा कन्ज्युम हुँदैनन्। More tax can be taken from the jungle product भनेको हामीले जङ्गल बचाउनको लागि, रुखहरू बचाउनको लागि जङ्गलका प्रोडक्टहरूमा अथवा त्यहाँका दाउराहरूमा, काठहरूमा चाहिँ धेरै ट्याक्स लगाउने। And some attractive rewards can be given for those who looks after the jungle carefully and preserve it भनेको जो व्यक्तिहरूले त्यो जङ्गल राम्रोसँग हेरेका हुन्छन्, जो व्यक्तिहरूले धेरै रुखहरू लगाएका हुन्छन्, ती व्यक्तिहरूलाई चाहिँ रिवार्डहरू दिने, तिनीहरूलाई अवार्डहरू दिने, पुरस्कृत गर्ने चाहिँ नीति ल्याउने। अनि त्यसपछि smokeless stoves can be use in each every homes to minimize the quantity of firewood भनेको छ। हामीले चाहिँ के गर्ने भन्दा ग्यासहरू प्रयोग गर्ने र यो धुवारहित ग्यासहरूलाई, धुवारहित पदार्थहरू अथवा धुवारहित ग्यासहरूलाई प्रयोग गर्ने, यो धुवा हुने स्मोकलेस स्टोभ्स हामीले युज गर्ने र दाउराहरू यसो गर्दा चाहिँ क्वान्टिटी अफ फायरवुड्स भनेको घर छ, किचनमा चाहिँ इन the kitchen, किचनमा चाहिँ के हुन्छ, दाउराहरूको खपत चाहिँ मिनिमाइज हुँदै जान्छ अथवा कम हुँदै जान्छ। There will be fewer people and more trees भनेको त्यस पश्चात मात्र के हुने छ भने थोरै मानिसहरू हुनेछन्, थोरै पिपल र धेरै ट्री हुनेछन्। इफ यदि it will be यदि यो भयो भने we can save the planet for our future generation भनेको यदि यो भयो भने हामीले यो पृथ्वीलाई हाम्रो फ्युचर जेनेरेसनको लागि अथवा हाम्रो बच्चाहरूको लागि, हाम्रो भावी सन्ततिहरूको लागि यो पृथ्वी एकदम स्वच्छ राख्न सक्छौँ, यहाँको वातावरण इन्भाइरोमेन्ट एकदम सफा राख्न सक्छौँ भने त्यस्तै गरी यहाँको जनसङ्ख्या पनि ठिक्क हुनेछ। यस पाठबाट हामीले हजुरहरूलाई समरी पनि भन्यौँ र लङ क्वेसनमा आउने प्रश्न पनि यही हो भने सर्ट क्वेसनमा पनि यही बिचको आउनेछ। यसरी आज हामीले हजुरहरूलाई कक्षा 12 अङ्ग्रेजीको too long term problem, too many people, too few ट्रिजको हामीले समरी प्रदान गरेका छौँ। यो समरी हजुरहरूलाई कस्तो लाग्यो त्यो कमेन्ट बक्समा बताइदिनु होला। र आजको भिडियोलाई हामीले यहीँ the end गरेका छौँ आजको भिडियोलाई। त्यस्तै गरी यदि हजुरले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने भर्खरै म्यानेजमेन्ट बक्स च्यानललाई सब्सक्राइब गर्नुहोस् र हामीसँग जोडिनुहोस्। र आजको भिडियो यति नै भने अरू अरू पनि इम्पोर्टेन्ट क्वेसनहरूको हामीले भिडियो बनाएर ल्याउनेछौँ। यस भिडियोबाट म छुटिन्छु। नमस्कार।